ओम शान्ति। आज 2081 चैत 11 गते सोमबार, तदनुसार 24/3/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खत्म हुन्छ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खत्म हुन्छ। भक्तिद्वारा त्यो अग्नि खत्म हुँदैन। भक्तिद्वारा त्यो अग्नि खत्म हुँदैन। बाबा भन्नुहुन्छ, बच्चे, यस ज्ञानले तिमी शीतल बन्छौ, काम क्रोधको अग्नि खत्म हुन्छ, भक्तिको द्वारा त्यो खत्म हुँदैन। प्रश्नमा, यादमा मुख्य मेहनत कुन चाहिँ छ? यादमा मुख्य मेहनत कुन चाहिँ छ? देहको याद नआओस्। उत्तरमा छ, बाबाको यादमा बस्दा, बाबाको यादमा बस्दा देह पनि याद नआओस्, देह पनि याद नआओस्, आत्मा अभिमानी बनेर, आत्मा अभिमानी बनेर बाबालाई याद गर, बाबालाई याद गर। यसमा नै मेहनत छ, यसमा नै मेहनत छ। यसमा नै विघ्न पर्छ, यसमा नै विघ्न पर्छ, किनकि आधा कल्प देह अभिमानी रहेका छौ, किनकि आधा कल्प देह अभिमानी रहेका छौ। भक्ति मतलब नै देहको याद। श्री बाबा भन्नुहुन्छ, द्वापर युगदेखि कलयुगसम्म हामीले भक्ति त गर्यौं, तर शरीरको अभिमानमै गर्यौं। आफूलाई पनि शरीर मान्यौं, भगवानलाई पनि शरीरधारी साकार रूपमा नै पूजा गर्यौं। बाबाले भन्नुहुन्छ, तिमीलाई आधा कल्पसम्मको हैन आदत छ देह अभिमानमा रहने, त्यसैले यो देह अभिमान छोडेर बाबालाई याद गर्नमा धेरै मेहनत छ। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, यादको लागि एकान्तको धेरै आवश्यकता छ। जति तिमी एकान्त वा शान्तिमा बाबाको यादमा रहन सक्छौ, त्यति समूहमा रहन सक्दैनौ। स्कुलमा बच्चाहरूले पढ्दा पनि एकान्तमा गएर अध्ययन गर्छन्, यसमा पनि एकान्त चाहिन्छ हैन। जति एकान्तमा हामी बाबालाई याद गर्न सक्छौँ, त्यति धेरै हल्ला भएको ठाउँमा, धेरै मानिसहरू भएको ठाउँमा, समूहमा याद गर्न सक्दैनौँ हैन। घुम्न गयौँ भने पनि त्यसमा यादको यात्रा मुख्य छ। पढाइ त बिल्कुल सहज छ, किनकि आधा कल्प मायाको राज्य आउने बित्तिकै तिमी देह अभिमानी बन्दछौ।
पहिलो मुख्य सूत्र हो देह अभिमान। सबसे पहिला आउँछ देह अभिमान। त द्वापर युगको सुरुवातदेखि नै शरीरको भानमा हामी रह्यौँ। बाबुलाई याद गर्नुको सट्टा देहलाई याद गर्छन्, यसलाई देहको अहंकार भनिन्छ। यहाँ तिमी बच्चाहरूलाई आत्म अभिमानी बन भनिन्छ, हैन। अब शिव बाबाको याद, ज्योति बाबाको याद हुनु ठाउँमा हैन शरीरको याद रह्यो। अब बाबा भन्नुहुन्छ यसलाई भुल, आत्मा सम्झ, यसमा मेहनत लाग्छ। अब भक्ति त छुट्यो, भक्ति हुन्छ नै शरीरका साथ। तीर्थ आदिमा शरीरलाई लिएर जानुपर्छ, दर्शन गर्नु छ, यो गर्नु छ, शरीर जानुपर्छ। यहाँ तिमीले यही चिन्तन गर्नु छ, हामी आत्मा हौँ, हामीले परमपिता परमात्मा बाबालाई याद गर्नु छ। भक्तिमा हामी तीर्थ जाँदा शरीरै लिएर जानु पर्यो, शारीरिक रूपबाट यात्रा गर्नुपर्छ भने राजयोग गर्दा मानसिक रूपबाट यात्रा गर्नुपर्छ, हैन। अब यहाँ हामी शरीर कहीँ नलगे पनि एकै स्थानमा रहेर पनि शिव बाबालाई परमधाममा याद गर्न सक्छौँ। जति याद गरिन्छ त्यति पाप काटिँदै जान्छ। भक्ति मार्गमा त कहिले पाप काटिँदैन। कोही वृद्ध छन् भने भित्र यो शङ्का हुन्छ, हामीले भक्ति गरेनौँ भने नोक्सान हुन्छ, नास्तिक बनिन्छ। भक्तिको मानव आगो लागेको छ, ज्ञानमा हुन्छ शीतलता, यसमा काम क्रोधको आगो खतम हुन्छ। भक्ति मार्गमा मनुष्यले कति भावना राख्छन्, मेहनत गर्छन्। मानौ बद्रीनाथमा गइयो, मूर्तिको साक्षात्कार भयो, फेरि के भयो? तुरुन्तै भावना बस्दछ। फेरि बुद्धिमा बद्रीनाथको भन्दा अरू कसैको याद रहँदैन। पहिला त पैदल जान्थे। बाबु भन्नुहुन्छ मैले आधा कल्पको लागि मनोकामना पुरा गरिदिन्छु, हैन। द्वापर युगमा हैन भक्तहरू पैदल जान्थे, एकदम भावनाले विश्वासले मेहनत गरेर मन्दिरहरूमा जान्थे, तीर्थमा जान्थे। आज त के छ? सुविधा छ, हैन। पैदल जाने यात्री भेट्न पाइँदैन, हैन। अहिले धेरै सुख सुविधाको साथ उनीहरू आफ्नो इच्छा लिएर मठ मन्दिरमा जाने गर्छन्। तर बाबा भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाएर तिम्रो मनको इच्छा पुरा गरिदिन्छु, तर म यीद्वारा मिल्दिन। म बिना वर्षा कहाँ मिल्छ र? वर्षा त तिमीलाई मबाट नै मिल्नु छ नि। यी त सबै देहधारी हुन्। वर्षा एउटै बाबा रचयिताबाट मिल्छ। बाँकी जे जति पनि जड अथवा चैतन्य छन् ती सारा रचना हुन्। रचनाबाट कहिल्यै वर्षा मिल्न सक्दैन। पतित पावन एउटै बाबा हुनुहुन्छ। कुमारीहरू त सङ्गदोषबाट धेरै बच्नु छ। बाबा भन्नुहुन्छ यस पतितपनाबाट तिमीले आदि मध्य अन्त दुःख पाउँछौ, हैन। अब खास बाबुले कुमारीहरूलाई भन्नुभयो तिमी यो कलियुगी सङ्गतबाट जोगिय, किनकि विकारमा गयो त दुःख पायो, हैन। विकार नै दुःखको कारण हो। त्यसैले तिमी सङ्गतको दोषबाट जोगिय। अहिले सबै पतित छन्, तिमी अहिले पावन बन्नु छ। निराकार बाबा नै आएर तिमीलाई पढाउनुहुन्छ। यस्तो कहिले नसम्झ ब्रह्माले पढाउँछन्। शिव बाबा भन्नुहुन्छ यस्तो कहिले पनि नसम्झ ब्रह्मा बाबाले पढाउनु भएको, हैन। सधैँभरि सम्झ शिव बाबाले पढाउनुहुन्छ। सबैको बुद्धि शिव बाबातर्फ रहनुपर्छ। शिव बाबाले यिनीद्वारा पढाउनुहुन्छ। तिमी दादीहरूलाई पनि पढाउनेवाला शिव बाबा हुनुहुन्छ। उहाँलाई के खातिरी गर्ने? तिमीले शिव बाबाको लागि अङ्गुर आँप लिएर आउँछौ। शिव बाबा भन्नुहुन्छ म त अभोक्ता हुँ, हैन। बाबा भनेर कहीँ बच्चाहरूले फल लिएर आए, हैन, हजुर बाबा स्वीकार्नुहोस् भनेर। अब खाना त ब्रह्मा बाबाले खानुहुन्छ, हैन, तर शिव बाबाले खानुहुन्छ त? खानुहुन्न। शिव बाबा अभोक्ता हुनुहुन्छ। तिमी बच्चाहरूको लागि नै सबै कुरा हो, हैन। हामीले श्रद्धाले बाबालाई चढायौँ, हैन, फल चढायौँ, हैन, बाबालाई भोग लगायौँ, श्रद्धाले गऱ्यौँ, बाबाले त्यसको सम्मान गर्नुहुन्छ, भाषण लिनुहुन्छ, तर खाना खानुहुन्न, किनकि बाबा अभोक्ता हुनुहुन्छ।
यो सबै तिमी बच्चाहरूको लागि हो भन्नुहुन्छ। भक्तहरूले भोग लगाउँछन् र बाँडेर खान्छन्, मैले कहाँ खान्छु र? बाबा भन्नुहुन्छ, म त आउँछु नै तिमी बच्चाहरूलाई पढाएर पावन बनाउन। पावन बनेर तिमीले यति उच्च पद पाउँछौ। मेरो धन्दा यो हो। भनिन्छ नि शिव भगवानुवाच, ब्रह्मा भगवानुवाच त भनिँदैन, ब्रह्मा उवाच पनि भनिँदैन। चलाउन त यिनले पनि मुरली चलाउँछन्, तर सदैव सम्झ शिव बाबाले चलाउनुहुन्छ हैन। हुन त ब्रह्मा बाबाले पनि बीचबीचमा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, तर तिमीले सधैँभरि सम्झ कि मलाई शिव बाबाले भन्नुभएको हो। कुनै बच्चालाई राम्रो तीर लगाउनु छ भने स्वयं प्रवेश गर्नुहुन्छ भनिन्छ नि। ज्ञानको तीर तिखो हुन्छ। साइन्समा पनि कति पावर छ हैन, विज्ञानमा पनि कति धेरै शक्ति छ। बाबु भन्नुभयो तिमी साइलेन्समा पनि धेरै बल हुन्छ हैन, बम आदिको कति धमाका हुन्छ, तिमी कति साइलेन्समा रहन्छौ। साइन्समाथि साइलेन्सले विजय पाउँछ। आज विज्ञानले कति शक्तिशाली बमहरू बनाइरहेको छ हैन, सौर्यमण्डलको खोजी गरिरहेको छ, चन्द्रमामा पुग्ने, अब मङ्गल ग्रहमा पुग्ने भनिरहेको छ हैन। अब सेटेलाइटको माध्यमबाट नेट इन्टरनेटको कति सुविधा छ, यो सबै के हो त? विज्ञान हो। तर बाबु भन्नुहुन्छ साइन्सको माथि पनि तिमी साइलेन्सको शक्तिले विजय प्राप्त गर्नु छ हैन। उनीहरूले यो प्रकृतिमा के छ भनेर खोज गरिरहन्छन्, तर हामीले आत्माभित्र कति शक्तिहरू छन् भनेर खोज गर्छौँ। फरक छ नि। तिमीले यस सृष्टिलाई पावन बनाउँछौ। उनीहरूले प्रकृतिलाई खोज गर्छन् भने हामीले प्रकृतिलाई शुद्ध बनाउनु छ। त्यसैले बाबा भन्नुहुन्छ विज्ञानको माथि तिमी शान्तिको शक्तिले जित्नु छ। पहिला त आफूलाई पावन बनाउनु छ, ड्रामा अनुसार पावन पनि बन्नु नै छ, त्यसैले विनाश पनि निश्चित छ। ड्रामालाई बुझेर धेरै हर्षित रहनुपर्छ। अब हामी जानु छ शान्तिधाम। बाबा भन्नुहुन्छ त्यो तिम्रो घर हो, घरमा त खुसीसँग जानुपर्छ नि। यसमा देही अभिमानी बन्ने धेरै मेहनत गर्नु छ। यस यादको यात्रामा नै बाबा धेरै जोड दिनुहुन्छ, यसमा नै मेहनत छ। बाबा सोध्नुहुन्छ घुमफिर गर्दा याद गर्न सजिलो छ कि एकै ठाउँमा बसेर याद गर्न सजिलो छ? बाबाले बच्चाहरूलाई सोध्नुभयो, हिँडडुल गर्दै कर्म गर्दै बाबालाई सम्झिन सजिलो या एकै ठाउँमा बसेर बाबालाई सम्झिन सजिलो? के सजिलो हुन्छ? बाबाले सोध्नुभयो तिमीलाई के गर्दा सजिलो हुन्छ? एकै ठाउँमा शरीर त एकै ठाउँमा बस्यो, तर मन पनि त बस्नु पर्यो नि, हैन? मन बसेन भने त एकै ठाउँमा बसे पनि सजिलो हुन्छ कि अप्ठ्यारो? अप्ठ्यारो। यसमा मनको विषय छ। भक्ति मार्गमा पनि कति माला फिराउँछन्, राम राम जप्दछन्, फाइदा त केही पनि छैन। बाबाले तिमी बच्चाहरूलाई बिल्कुल सहज युक्ति बताउनुहुन्छ, भोजन बनाऊ, जे काम गर्दा पनि बाबालाई याद गर। भक्ति मार्गमा श्रीनाथद्वारेमा भोग बनाउनेको मुखमा पट्टी बाँधिदिन्छन्, हैन। भक्तिमा खाना बनाउने समयमा खास गरी श्रीनाथद्वारेमा जो भगवानलाई भोग चढाउने, भोग लगाउने या प्रसाद बनाउने समयमा उनीहरूले बोल्न हुँदैन भनेर मुखमा पट्टी बाँधेर हैन भोग बनाउने प्रचलन छ। अलिकति पनि आवाज नहोस्। भक्तिमा पनि यो रिवाज छ। खाना बनाउँदा, प्रसाद बनाउँदा कति पनि नबोलिकन ईश्वरको यादमा बनाउनु पर्छ भनेर यो भक्तिमा रिवाज छ। त्यो भक्ति मार्ग। तिमीले त बाबालाई याद गर्नु छ। अब हामीले बाहिरबाट मुखमा पट्टी लगाउन त छैन, तर मन मन शिव बाबालाई याद गर्नु छ। खाना बनाउने समयमा, खाने समयमा एकदम साइलेन्समा बाबाको याद गरी गरी त्यो खाना बनायौँ भने बाबाको यादको किरणले हैन यो अहिलेको अशुद्ध प्रकृतिमा उब्जिएको अन्नलाई पनि शुद्ध बनाउन सकिन्छ। बाँकी त अहिले कलियुगमा हामीले जे जति अन्नहरू खान्छौँ त्यो पनि त दूषित वातावरणमा उत्पादन भएको छ, रासायनिक मल हालेर उत्पादन भएको छ, हैन? त्यसले पनि त शरीरलाई नोक्सान गर्छ। अब त्यसलाई कसरी ठिक गर्ने त? बाबा सिकाउनुहुन्छ एकदम योगमा रहेर खाना बनाऊ। तिम्रो शुद्ध प्रकम्पनले त्यो अन्नमा भएको अशुद्धिलाई हटाउन सक्छ, हैन? उनीहरूले यति धेरै भोग लगाउँछन्, फेरि त्यो कहाँ कसैले खान्छन् र? पण्डाहरूका कुटुम्ब हुन्छन्, उनीहरूले खान्छन्। अब बाबा खास श्रीनाथद्वारेको भन्नुहुन्छ, त्यहाँ धेरै व्यञ्जनहरू बनाउँछन्, धेरै प्रकारका हैन भोगहरू बनाउँछन् अनि धेरैजनालाई पुग्ने बनाउँदछन्। उनीहरू आफूले मात्रै त कहाँ खान सक्छन् र, हैन? जो पण्डाहरूका कुटुम्बहरू हुन्छन् उनीहरूले खान्छन्। अहिले त त्यो भोगलाई हैन बिक्री गर्छन्। तिमीले यहाँ जानेका छौ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। भक्तिमा कहाँ यो सम्झन्छन् र? हुन त शिव पुराण बनाइएको छ, तर त्यसमा शिव पार्वती, शिव शङ्कर सबैलाई मिसाइदिएका छन्। हुन त शिव पुराण पनि छ, तर त्यहाँ शिव र शङ्करलाई मिलाइदिए। अब त्यहाँ भगवान निराकार परमात्मालाई पनि साकार रूपमा हैन शिव पार्वती या शङ्कर पार्वती भनेर उनीहरूको जोडी देखाइदिए। अब पार्वती पनि आत्माको नाम हो, पार्वती पनि निराकार ज्योति छ र शिव पनि निराकार ज्योति हुनुहुन्छ भनेर उनीहरूले बुझेनन्, हैन? पार्वती एउटालाई देखाइयो, तर आत्माको अर्को नाम के हो? पार्वती हो। किन? किनकि पार्वतनमा रहने वाला भएर आत्मा ज्योति पार्वतन परमधाममा रहन्छ, त्यसैले आत्मालाई पार्वती भनिन्छ, हैन? त्यो पढेर कुनै फाइदा हुँदैन। हरेकले आफ्नो शास्त्र पढ्नुपर्छ। हिन्दूहरूको हो एक गीता, क्रिस्चियनको बाइबल एउटा हुन्छ। देवी देवता धर्मको शास्त्र हो गीता, यसमा नै ज्ञान छ, ज्ञानलाई नै पढिन्छ। तिमीले ज्ञान पढ्नु छ। लडाईँ आदिको कुरा जुन किताबहरूमा छ त्यससँग तिम्रो कुनै काम छैन। हामी हौँ योग बलवाला, फेरि बाहुबलवालाका कहानीहरू किन सुन्ने? तिम्रो वास्तवमा लडाईँ होइन। तिमीले योग बलद्वारा 5 विकारमाथि विजय पाउँछौ। तिम्रो लडाईँ हो 5 विकारसँग। हामी बाहिरी शारीरिक रूपबाट युद्ध गर्दैनौँ, हाम्रो युद्ध कहाँ छ त? मानसिक रूपमा छ। तिमीले 5 विकारलाई जितेर हैन संसारको जित बन्नु छ, जगत जित बन्नु छ। तिमी बाहिरी रूपबाट लड्दैनौ, तर 5 विकारसँग लडाईँ गरिरहेका हुनेछौ। उनीहरू त मनुष्यले मनुष्यसँग लडाईँ गर्छन्, तिमीले आफ्नो विकारसँग लडाईँ लड्छौ। यो कुरा सन्यासी आदिले सम्झाउन सक्दैनन्। जो आन्तरिक युद्धको विषयमा भगवानले सम्झाउनुहुन्छ, बाँकी साधु सन्त महात्मा विद्वान पण्डित हैन जति पनि संसारमा हुनुहुन्छ उहाँहरूले सम्झाउन सक्नुहुन्न। तिमीलाई कुनै ड्रिल आदि पनि सिकाइँदैन। तिम्रो ड्रिल हुन्छ नै एक, तिम्रो हो नै योग बल। यादको बलबाट 5 विकारमाथि विजय पाउँछौ। यो 5 विकार दुश्मन हुन्। आत्मालाई दुःख दिने 5 विकार दुश्मन हुन्। तिनमा पनि नम्बरवार हो देह अभिमान। बाबा भन्नुहुन्छ तिमी त आत्मा हौ नि, तिमी आत्मा आउँछौ, आएर गर्भमा प्रवेश गर्छौ। म त यस शरीरमा विराजमान भएको छु, म कुनै गर्भमा कहाँ जान्छु र? सतयुगमा तिमी गर्भ महलमा रहन्छौ, फेरि रावण राज्यमा गर्भ जेलमा जान्छौ। म त प्रवेश गर्छु। यसलाई दिव्य जन्म भनिन्छ। अब सतयुगमा पनि हामी गर्भ महलबाटै जन्म लिन्छौँ। द्वापर युगदेखि गर्भ जेल सुरु हुन्छ। हामीले जतिपटक शरीर लिए पनि गर्भबाटै लिन्छौँ। तर शिव बाबा भन्नुहुन्छ म प्रवेश गर्छु। हैन, शिव बाबाको माता पनि हुनुहुन्न, पिता पनि हुनुहुन्न, शरीर पनि छैन, कर्म पनि छैन, कर्मको फल पनि छैन। हुन त भगवानलाई करण करावनहार भनिन्छ हैन, तर उहाँ कर्म र कर्मको फलबाट न्यारा हुनुहुन्छ। न सुख न दुःख, भगवानमा सुख दुःखको असर छ त? छैन।
हैन। भगवानमा न भोक न भोजन, भगवानलाई भोक पनि छैन, भोजन पनि छैन, आफ्नो पनि छैन, दुश्मन पनि छैन, न मित्र न दुश्मन, हैन, आफ्नो भन्ने पनि छैन, दुश्मनी भन्ने पनि छैन। त्यसैले शिव बाबा भन्नुहुन्छ यो सबै चक्रदेखि म पर छु, म त केवल तिमीलाई सम्झाउनको लागि प्रवेश गर्छु। ड्रामा अनुसार मलाई यसमा आउनुपर्छ। यिनको नाम ब्रह्मा राख्छु किनकि मेरा बनेका छन् नि। एडप्ट हुनेको नाम कति राम्रा राम्रा छन्। तिमीहरूमा पनि धेरै राम्रा राम्रा नाम राखियो। सन्देशीद्वारा लिस्ट धेरै वन्डरफुल आएको थियो। बाबालाई सबै नाम कहाँ याद छ र? नामसँग त कुनै काम छैन। अब यज्ञको स्थापनाको समयमा हैन धेरैको बाबाले नाम परिवर्तन गरिदिनु भयो। सन्देशीहरूले लिस्ट लिएर आए अनि नाम परिवर्तन भयो। पछि फेरि बाबाले छोड्नुभयो। त जसको बाबाले नाम फेरिदिनु भएको थियो उनले बाबालाई छोडेर गए हैन। तबदेखि बाबाले के गर्नुभयो, नाम परिवर्तन गर्न पनि छोडिदिनु भयो। अब बाबा भन्नुहुन्छ नामसँग त कुनै काम छैन, शरीरको नाम राखिन्छ नि। अहिले त बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। अब शरीरको नामसँग हैन बाबाको सम्बन्ध भएन, बाबाको सम्बन्ध छ आत्मासँग। हामी आत्मासँग भगवानको नाता छ। त्यसैले तिमीले आफूलाई आत्मा सम्झ। बाबालाई याद गर पुग्यो। तिमीलाई थाहा छ हामी पूज्य देवता बन्छौँ, फेरि राज्य गर्छौँ, फेरि भक्ति मार्गमा हाम्रो चित्र बनाउने छन्। देवताहरूका धेरै चित्र बनाउँदछन्, आत्माहरूको पनि पूजा हुन्छ। माटोका शालिग्राम बनाउँदछन्, फेरि रातमा फुटाउँछन्। देवीहरूलाई पनि सजाएर पूजा गरेर फेरि समुद्रमा फ्याँक्छन्। बाबा भन्नुहुन्छ मेरो पनि रूप बनाएर खुवाएर पियाएर फेरि मलाई भनिदिन्छन् ढुङ्गा पत्थरमा हुनुहुन्छ। अब भक्तिमा देवीहरूको मूर्ति बनायो, आफै बनायो, आफै सजायो, आफैले प्राण प्रतिष्ठा गर्यो, आफैले पूजा गरेर फेरि माग्न सुरु गर्यो। हे देवी मैया यो दिनुहोस् भन्दै प्रार्थना गर्दै माग्यो, भजन गायो हैन, पूजा गर्यो, सबै कुरा गर्यो। फेरि लास्टमा गएर के गर्यो त? नदीमा लगेर समुद्रमा लगेर हैन डुबाइदियो। अब भगवान शिवलाई पनि हैन शिवलिङ्ग बनाए, अब फुल चढाए, दुध चढाए, बेलपत्र चढाए, चढाउने चिज जति चढाए, आफै बनायो आफै चढायो। फेरि भन्ने बेलामा के भन्यो? जताततै हुनुहुन्छ भन्यो हैन, सबैको भित्र भगवान हुनुहुन्छ भनिदियो। सबैभन्दा दुर्दशा त मेरो गर्छन् हैन, देवीहरूलाई त भले एक ठाउँमा लगाएर डुबाइदिन्छन्, तर मलाई त सबैको भित्र भगवानकै वास छ भनेर सबसे धेरै अपमान त मेरै गर्छन् भन्नुहुन्छ बाबा। तिमी कति गरिब बनेका छौ, गरिबले नै फेरि उच्च पद पाउँदछन्, धनवानले मुस्किलले पढ्छन्। बाबाले पनि धनवानहरूबाट यति लिएर के गर्नुहुन्छ र? बाबाले पनि धनी मानिसबाट लिएर के गर्नुहुन्छ त हैन? गरिबले बाबालाई सहयोग गर्छन्, धनीले खासै गर्दैनन्। अब दुई चारजना धनीलाई बाबाले आफ्नो कार्यमा सहयोग गर भन्ने हो भने त सबै काम एकैचोटि भइहाल्छ नि, तर बाबा यस्तो गर्नुहुन्न। यहाँ त बच्चाहरूको थोपा थोपाबाट यी भवन आदि बन्दछन्। भन्दछन् बाबा मेरो एउटा इँट लगाइदिनुहोस्, जसले एकदम भावनाले विश्वासले बाबा हैन मेरो यति छ यो लगाइदिनुहोस् भनेर गरिब बच्चाले थोरै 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 लगाएर बाबाको घरहरू बन्दछन्। धनीलाई त आफ्नै धनको अभिमान हुन्छ हैन। अब धनीले एकैचोटि ल्याएर दियो भने फेरि अरूले आफ्नो भाग्य बनाउन पाएन नि। त्यसैले बाबा भन्नुहुन्छ गरिब बच्चाको थोपा थोपाबाट यी भवनहरू बन्दछन्। सम्झिन्छन् त्यसको सट्टा मलाई सुन चाँदीको महल मिल्दछ। त्यहाँ त सुन धेरै हुन्छ, सुनका इँट हुन्छन्, त्यसैबाट त भवन बन्दछन्। त्यसैले बाबा प्रेमसँग भन्नुहुन्छ प्यारा बच्चाहरू अब मलाई याद गर, अब नाटक पुरा हुन्छ। यो संसार नाटक अब पुरा हुँदैछ, कलयुग पुरा हुँदैछ, सतयुग सुरु हुँदैछ। तर कलयुग जाने र सतयुग आउने समयमा सबै आत्मालाई घर फर्किनुपर्छ, जसलाई विनाश भनियो।
सृष्टि बन्द हुँदैन, तर परिवर्तन पुराको पुरा हुन्छ, हैन। कलियुग जाँदैछ, यो नाटक पुरा हुँदैछ, सतयुग आउँदैछ, त्यसैले अब मलाई याद गर। बाबाले गरिब बच्चाहरूलाई धनवान बन्ने युक्ति बताउनुहुन्छ। मिठे बच्चे, तिमीसँग जे जति छ त्यो ट्रान्सफर गरिदेऊ। बाबाले गरिब बच्चाहरूलाई भन्नुहुन्छ, तिमीसँग जे छ त्यो सफल गर, हैन, जे छ त्यसलाई सफल गर। शरीर छ त शरीर लगाऊ, मन छ त मन लगाऊ, धन जति छ त्यही अनुसार सफल गर। त्यो पनि गरिबलाई भन्नुहुन्छ बाबा, तिम्रो एक थोपा थोपा सफल गर, हैन, यस संसारको त्यो संसारमा पुर्याऊ भन्नुहुन्छ, ट्रान्सफर गर। यहाँ त केही पनि रहनु छैन। यहाँ जसले ट्रान्सफर गर्छन् त्यो तिमीलाई नयाँ दुनियाँमा 100 गुणा भएर मिल्छ। बाबा केही माग्नुहुन्न, उहाँ त दाता हुनुहुन्छ। यो युक्ति बताइन्छ, यहाँ त सबै माटोमा मिल्नु छ। केही ट्रान्सफर गरिदियौ भने तिमीलाई नयाँ दुनियाँमा मिल्छ। यस पुरानो दुनियाँको यो विनाशको समय हो, यो केही पनि काममा आउने छैन। यो कलियुगी संसारको कुनै पनि चिज वस्तु काममा आउनेवाला छैन। त्यसैले पहिला नै सफल गर। त्यसैले बाबा भन्नुहुन्छ, घर घरमा युनिभर्सिटी कम हस्पिटल खोल। आफ्नो घरमा हैन एउटा कोठामा बाबाको के बनाऊ त, हैन, पाठशाला बनाऊ। हरेक घरमा बाबाको कमरा बनाऊ, जसलाई सम्भव छ उनीहरूले बनाऊ। अब घर भाडामा बस्ने व्यक्तिलाई त अप्ठ्यारो होला, तर आफ्नै घर छ, धेरै कोठाहरू छन् भने त एउटा कोठा बाबाको बनाउन सकिन्छ नि, सकिन्न त? तर पैसाको लोभ लाग्छ, सबै भाडामा दियो, बाबाको लागि छैन, हो कि होइन? बाबाको लागि एउटा छुट्टै कोठा बनाउने, त्यहाँ बसेर योग गर्ने, आफ्नो घरमा आउने इष्टमित्र सम्बन्धीहरूलाई सम्झाउने, उनीहरूलाई पनि त्यहाँ एकछिन बसाउने, अनुभव गराउने, यो गर्न सकिन्छ नि, हैन? कति बच्चाहरूले गर्दछन्, कति बच्चाहरूले गर्दैनन्। बाबाले भन्नुहुन्छ हर घर घरमा बाबालाई ठाउँ राख। जसरी हरेक घरमा पूजा कोठा बनाइन्छ, त्यसरी नै ज्ञानी बच्चाहरूले आफ्नो घरमा एउटा बाबाको कमरा बनाउन आवश्यक हुन्छ, हैन? भले सानो होस् तर अलग्गै होस्, हैन? हर घर घरमा युनिभर्सिटी कम हस्पिटल खोला, यसलाई भनियो, जहाँ शिव बाबाको यादबाट शक्ति लिन सकियोस्, हैन? जहाँ बेलुका बाबालाई गुड नाइट भनियोस्, बिहान उठ्ने बित्तिकै गुड मर्निङ भनियोस्, बाबासँग कुराकानी गर्न मिल्यो। अलग्गै बनाएपछि यो बाबाको कोठा हो भनेर त्यहाँ फोहोर गरिँदैन, सफाइ गरिन्छ, हैन? त्यहाँ छुट्टै भाइब्रेसन बन्छ। त्यसैले बाबा भन्नुहुन्छ हरेक घरमा बनाऊ, जसबाट हेल्थ वेल्थ मिल्दछ, यही मुख्य हो। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ रात्रि क्लास 12/3/69 को, हैन। यस समयमा तिमी साधारण गरिब माताहरूले पुरुषार्थ गरेर उच्च पद पाउँछौ। यज्ञमा मद्दत आदि पनि माताहरूले धेरै गर्छन्, पुरुषहरूले धेरै कम छन् जो मद्दतगार बन्दछन्। सो बाबाले माताजीहरूलाई अगाडि राख्नुहुन्छ, हैन। यस पुरुषोत्तम सङ्गम युगमा साधारण गरिब माताहरूले हैन बाबाको यज्ञमा सहयोग गरेर यज्ञ चल्छ। त्यसमा पुरुषहरूले थोरै मात्रै गर्छन्, हैन। भाइहरू सहयोगी बन्ने थोरै मात्रै हुन्छन्, बाँकी कसले गर्छ त? माताजीहरूले। माताहरूलाई वारिसपनाको नशा रहँदैन, उनीहरूले बिउ रोपिरहन्छन्, आफ्नो जीवन बनाइरहन्छन्। तिम्रो ज्ञान हो यथार्थ, बाँकी हो भक्ति। रुहानी बाबा नै आएर ज्ञान दिनुहुन्छ। बाबालाई चिन्ने हो भने बाबाबाट वर्षा अवश्य लिने थिए। तिमीलाई बाबाले पुरुषार्थ गराउनुहुन्छ, सम्झाइरहनुहुन्छ, समय व्यर्थ नगुमाऊ। बाबालाई थाहा छ कोही राम्रा पुरुषार्थी छन्, कोही मिडियम, कोही थर्ड।
बाबुले सबै बच्चाहरूलाई हेर्नुहुन्छ, कोही धेरै राम्रो पुरुषार्थ गर्नेवाला बच्चा छन्, कोही सेकेन्ड नम्बरको पुरुषार्थी छन्, मध्यम छन् भने कोही थर्ड छन्, कनिष्ठ छन्, हैन। कसैलाई ज्ञान दिँदैनौ भने थर्ड क्लास ठहरियौ। अब बाबाले के भन्नुभयो त? तिमीले अर्को कोही पनि आत्मालाई ज्ञान सम्झाउँदैनौ, बाबुको याद दिलाउँदैनौ, सेवा गर्दैनौ भने के भयो त? के भयो? थर्ड क्लास भयो। बुझ्नुभयो हैन? अब फर्स्ट क्लास बच्चा के गर्छ? उसले हर समय मनसा सेवा गरिरहेको हुन्छ, हैन? उसले ज्ञानलाई पुरा धारण गरेको हुन्छ। अब सेकेन्ड क्लास बच्चाले पनि केही पर्सेन्ट हैन सम्झाउँछ, बुझाउँछ, सेवा गर्छ। अब केही पनि गर्दैन भने त के भयो? थर्ड क्लास भएन त। अब भन्ने बेलामा म त फर्स्ट क्लासको बच्चा हुँ भन्ने, गर्ने बेलामा केही पनि गर्न नखोज्नेलाई अब म फर्स्ट क्लास हुँ भनेर मिल्छ त? मिल्यो? गर्ने बेलामा उसले केही पनि गर्न चाहँदैन, भित्रबाटै चाहँदैन, हैन? सेवा गर्न पनि चाहँदैन, ज्ञान सम्झाउन पनि चाहँदैन, योग गर्न पनि समय नै निकाल्दैन, अध्ययनमा बाबुले दिएको ज्ञानलाई धारण गर्न पनि भित्रबाट उसको इच्छा नै छैन, हैन? म एकदम राम्रो हुँ भनेर हिँड्छ, राम्रो भयो त? हुँदैन। ऊ एक्लै म राम्रो छु भन्ने मात्रै हो, भगवान्ले राम्रो छौ त भन्नु भएन नि त, हैन? कसैलाई ज्ञान दिँदैनौ भने थर्ड क्लास ठहरियौ, प्रमाण दिएनौ भने त बाबाले अवश्य भन्नुहुन्छ नि। अब गरेर देखाऊ अनि बल्ल त बाबाले मान्नुहुन्छ, हैन? मानिसहरूले पनि गरेर देखाउनेलाई मान्दछन्, केही पनि नगर्ने म एकदम राम्रो छु भन्नेलाई पनि मानिसले त मान्दैन भने भगवान्ले मान्नुहुन्छ त? मान्नुहुन्न। भगवान आएर जुन ज्ञान सिकाउनुहुन्छ त्यो फेरि प्राय लोप हुन्छ, यो कसैलाई पनि थाहा हुँदैन। ड्रामाको योजना अनुसार यो भक्ति मार्ग हो, यसद्वारा कसैले मलाई प्राप्त गर्न सक्दैन। सतयुगमा कोही जान सक्दैन। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौ, कल्प पहिला जस्तै जसले जति पुरुषार्थ गरेको छ त्यति पुरुषार्थ गरिरहन्छ। बाबुले बुझ्न सक्नुहुन्छ आफ्नो कल्याण कसले गरिरहेका छन्। बाबुले त भन्नुहुन्छ सदा यी लक्ष्मीनारायणको चित्रको अगाडि आएर बस। बाबा हजुरको श्रीमत अनुसार यो वर्ष हामीले अवश्य लिन्छौँ। अब शिव बाबाले भन्नुभयो सधैँ लक्ष्मीनारायणको चित्रलाई आफ्नो अगाडि राख अनि सम्झ मलाई यस्तै बन्नु छ, हैन? आफू समान बनाउने सेवाको सोख अवश्य चाहिन्छ। सेन्टरलाई पनि लेख्छु, यति वर्ष पढ्यौ कसैलाई पढाउन सक्दैनौ भने बाँकी के पढ्यौ? अब सेन्टरहरूमा आउने बच्चाहरूलाई पनि बाबा भन्नुहुन्छ यति धेरै वर्षसम्म तिमीले सुन्यौ, पढ्यौ, बुझ्यौ, तर कसैलाई पनि बुझाउँदैनौ भने के बुझ्यौ त? तिमीले अरू कसैलाई पनि पढाउँदैनौ भने तिमीले के पढ्यौ त यत्रो वर्षसम्म भन्नुहुन्छ। बच्चाहरूले उन्नति त गर्नु पर्यो नि। बुद्धिमा सारा दिन सेवाको विचार चल्नुपर्छ। तिमी वानप्रस्थी हौ नि, वानप्रस्थीहरूका पनि आश्रम हुन्छन्, वानप्रस्थीहरूको पासमा जानुपर्छ। उनलाई मर्नुभन्दा पहिला लक्ष्य त बताइदेऊ। बाबा भन्नुहुन्छ तिम्रो शरीरको उमेर हैन जुन भए पनि, युवा अवस्था भए पनि हैन या वृद्ध भए पनि, तिम्रो हैन आत्माको अवस्था या आत्माको समय कति छ त? वृद्ध अवस्थाको छ, किनकि आत्मालाई अब घर जान छ। शरीरको उमेर जति भए पनि आत्मा के छ? घर जाने तयारीमा छ। त्यसैले बाबा भन्नुहुन्छ एक त तिमी आफै वानप्रस्थी अवस्थामा छौ, अर्को जो वृद्धहरू छन् हैन, अहिले त कति धेरै वृद्ध आश्रमहरू बनेका छन्, अब त्यहाँ वृद्ध आमा बुवाहरू बस्दछन् हैन, उनीहरूलाई गएर उनीहरूको शरीर छुट्नुभन्दा कमसेकम केही समय पहिला भए पनि ज्ञान त बुझाऊ। वृद्ध आश्रमहरूमा जाऊ, उनीहरूलाई सम्झाऊ, उनीहरूलाई भगवानको याद गर्न सिकाऊ भन्नुहुन्छ बा। बाणीभन्दा पर तिम्रो आत्मा जान्छ कसरी? पतित आत्मा त जान सक्दैन। भगवान उवाच मामेकम याद गर्यौ भने तिमी वानप्रस्थमा जान्छौ। बनारसमा पनि सेवा धेरै छ, धेरै साधुहरू काशीवासको लागि त्यहाँ रहन्छन्।
सारा दिन भनिरहन्छन् शिव काशी विश्वनाथ गङ्गा। तिम्रो मनमा सदैव खुसीको ताली बजिरहनुपर्छ। विद्यार्थी हौ नि, सेवा पनि गर्छौ, पढ्छौ पनि। बाबुलाई याद गर्नु छ, वर्षा लिनु छ। हामी अब शिव बाबाको पासमा जान्छौँ, यो हो मनमना भव। हैन, तिम्रो भित्रभित्र खुसी हुनुपर्छ, तिमीलाई याद हुनुपर्छ कि अब हामी बाबाको पासमा जाने हो, हैन, म आत्मा शिव बाबा भएको ठाउँमा जाँदैछु भनेर मन मन याद गर्छौ भने यसलाई भनियो मनमना भव। तर धेरैलाई याद रहँदैन, परचिन्तन गरिरहन्छन्, दिनभर अर्काको विषयमा कुरा गरिरहने, संसारको विषयमा सोचिरहने, अनावश्यक कुराहरूमा समय खर्च गर्ने, तर बाबाको याद बिर्सने। हैन, धेरै बच्चाहरू बाबाको याद बिर्सिएर हैन संसारका अनावश्यक कुरा गरेर समय बिताउँछन् भन्नुभयो, हैन, परचिन्तन गरिरहन्छन्। मूल कुरा हो यादको, यादले नै खुसीमा ल्याउँछ। चाहना त सबैले चाहन्छन् विश्वमा शान्ति होस्। बाबा पनि भन्नुहुन्छ उनीहरूलाई सम्झाऊ, विश्वमा शान्ति अहिले स्थापना भइरहेको छ। त्यसैले बाबाले लक्ष्मीनारायणको चित्रलाई धेरै महत्त्व दिनुहुन्छ। भन, यो दुनियाँ स्थापना भइरहेको छ जहाँ सुख शान्ति पवित्रता सबै थियो। सबैले भन्दछन् विश्वमा शान्ति होस्, हैन, मानिसहरू सबैले चाहन्छन् यो संसारमा हामी मिलेर बस्न सकौँ, शान्ति होस्। तर बाबा भन्नुहुन्छ जहाँ पवित्रता हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ अपवित्रता हुन्छ त्यहाँ सुख शान्ति हुँदैन, दुःख अशान्ति हुन्छ। अब यो कलियुगी संसारमा त शुद्धता छैन, अब त्यसैले सुख पनि छैन, शान्ति पनि छैन, पुरस्कार पनि धेरैलाई मिलिरहन्छ। विश्वमा शान्ति स्थापना गर्नेवाला त मालिक हुनुपर्छ नि। उनीहरूको राज्यमा विश्वमा शान्ति थियो, एक भाषा, एक राज्य, एक धर्म थियो। बाँकी सबै आत्माहरू निराकारी दुनियाँमा थिए। यस्तो दुनियाँ कसले स्थापना गर्नुभएको थियो? शान्ति कसले स्थापना गर्नुभएको थियो? विदेशीहरूले पनि जान्दछन् यहाँ प्याराडाइज थियो, उनीहरूको राज्य थियो। विश्वमा शान्ति त अहिले स्थापना भइरहेको छ। बाबुले सम्झाउनु भएको थियो, प्रभात फेरीमा पनि यी लक्ष्मीनारायणको चित्र निकाल, हैन, प्रभात फेरी गर्दा पनि लक्ष्मीनारायणको चित्र राख। उनीहरूलाई हैन, लक्ष्मीनारायण भनेको मानव जीवनको सबभन्दा उच्चतम अवस्था हो, श्रेष्ठ लक्ष्य हो, हैन। यस्तो चित्र आफूले पनि हेर, अरूलाई पनि यो चित्र देखाएर सम्झाऊ, जसद्वारा सबैको कानमा आवाज पुगोस्, यो राज्य स्थापन भइरहेको छ। नर्कको विनाश सामान्य खडा छ, सृष्टिको विनाश होइन कि कलियुगको विनाश हो। अब धेरैले के बुझ्दछन्, यो संसारै ध्वस्त हुन्छ भन्ने बुझ्दछन्। संसार रहन्छ, तर यो संसारको जति पनि व्यवस्था छ, हैन, प्रकृतिको अवस्था, संसारको व्यवस्था, यो कलियुगी तमो प्रधान संसार सबै फेरिएर फेरि सत्ययुगी संसारको सुरुवात हुन्छ। कलियुग दुनियाँ विनाश हुन्छ, नर्क विनाश हुन्छ, तर सृष्टि त रहन्छ नै। सृष्टि त कहिले पनि विनाश हुँदैन, यो त अनादि हो। यो त जानेका छन्, ड्रामा अनुसार सायद अझै बाँकी छ। ठुला बडाको तकदिरमा अहिले छैन। श्री बाबा के भन्नुभयो, जो ठुला ठुला धनाढ्य व्यक्तिहरू छन्, हैन, नाम चलेका विद्वानहरू छन्, हैन, उनीहरूलाई जसलाई यो समाजले देशले ठुलो भनेर मान्छ, उनीहरूको भाग्य अहिले यति छिटै खुलेको छैन। बाबा जब साकारमा हुनुहुन्थ्यो त्यति बेला बाबाले भन्नुभयो, ठुला बडाले अहिले बुझ्दैनन्, अन्ततिर बुझ्दछ। तर आज त के छ, धेरै ठुला बडाले पनि बुझेका चाहिँ छन्, चल्न चाहिँ सक्दैनन्, किनकि आफ्नै अभिमान हुन्छ, हैन। विद्वानलाई विद्याकै अभिमान, धनवानलाई धनकै अभिमान, हैन, पद पोजिसनमा रहनेलाई त्यही पद पोजिसनकै अभिमान, हैन, जोसँग जे छ त्यसैको अभिमानमा उनीहरू मस्त छन्। अब भगवानको नजिक हुन त निरहङ्कारी हुनुपर्छ, देहको अभिमान पनि हुनु भएन, तब त भगवानको नजिक हुन्छ। अब अभिमानले भरिएको आत्माको तकदिर खुल्न हैन यति सजिलै सक्दैन।
त्यसैले बाबाले भन्नुभयो ठुला बुढाको तकदिरमा अहिले छैन, फेरि पनि बाबा पुरुषार्थ गराइरहनुहुन्छ। ड्रामा अनुसार सेवा चलिरहेको छ, हैन, ड्रामा अनुसार सेवा चलिरहेको छ। बाबाले सबैलाई सेवा गर सेवा गर पनि भनिरहनुहुन्छ, हैन। अच्छा, यो नाइटको मुरली थियो नि, त्यसैले गुड नाइट। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। गलत सङ्गतबाट आफूलाई सम्हाल। यदि सम्हाल्न सकेन भने सङ्गतले हाम्रो बुद्धि बिगारिदिएको हुन्छ, हैन। सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। कहिले पतितको सङ्गतमा आउनु हुँदैन। बाबाले यहाँसम्म भन्नुहुन्छ, पतित मनुष्यहरूको अङ्गसङ्गमा रह्यौ भने त्यो पतितपना तिम्रोमा पनि आउन सक्छ। त्यही भएर सङ्गत पनि कसको गर त? योगीको गर, पवित्र आत्माको गर, सेवाधारीको गर, हैन। पतित सम्बन्धीहरूको धेरै सङ्गत गर्यो, उसैसँग हाँस्यो बोल्यो रमायो, उसैसँग बातचित गर्यो, समय बितायो, अब त्यसको सङ्गतको असर त पर्ने नै भयो नि, भएन त? तर सङ्गतबाट आफूलाई जोगाऊ, नत्र सङ्गतले तिमीलाई तानेर फेरि कलियुग दुनियाँमा लैजान्छ। हैन, कहिले पतितको सङ्गतमा आउनु हुँदैन। शान्तिको शक्तिद्वारा यस सृष्टिलाई पावन बनाउने सेवा गर्नु छ। शान्तिको शक्तिद्वारा यस सृष्टिलाई पावन बनाउने सेवा गर्नु छ। दोस्रो पोइन्टमा ड्रामालाई राम्रोसँग बुझेर हर्षित रहनु छ। ड्रामालाई राम्रोसँग बुझेर हर्षित रहनु छ। आफ्नो सबै थोक नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। बाबा गरिब बच्चाहरूलाई भन्नुहुन्छ, आफ्नो सबै कुरा जे छ सबै कुरा नयाँ संसारको लागि ट्रान्सफर गर, हैन। पहिले आफूले शरीर छोड्नुभन्दा पहिले आफ्नो सबै थोक पठाइदेऊ। अब विधि सिकाउनुहुन्छ त सफल गरिदेऊ, हैन। अब जति ट्रान्सफर गरे त्यो बचत भएर बस्ने भयो। ड्रामालाई राम्रोसँग बुझेर हर्षित रहनु छ। आफ्नो सबै थोक नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। आजको वरदानमा बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने, बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने सदा आज्ञाकारी दिल तख्त नसीन भव। सदा आज्ञाकारी दिल तख्त नसीन भव। विस्तारमा छ, भाग्यविधाता बाबाले दिनौं अमृत बेलामा आफ्ना आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। आज्ञाकारी ब्राह्मण बच्चाहरूले कहिले मेहनत वा मुस्किल शब्द मुखबाट त के सङ्कल्पमा पनि ल्याउन सक्दैनन्। शिव बाबा जो भाग्यविधाता हुनुहुन्छ, उहाँले दिनौं अमृत बेलामा आफ्ना आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। बच्चे सफल बन, हैन। जो आज्ञाकारी ब्राह्मण बच्चा छ उसलाई कहिले पनि मेहनतको अनुभव हुँदैन। उसलाई मलाई धेरै गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, हैन, मुस्किल भएको छ भन्ने नै उसलाई लाग्दैन। अब त्यो मुस्किल शब्द उसले मुखबाट त कहिले पनि बोल्दैन, तर मनले पनि सोच्दैन, उसलाई गाह्रो कहिले लाग्दैन जो आज्ञाकारी ब्राह्मण छ, हैन। उनीहरू सहयोगी बन्दछन्। त्यसैले कहिले पनि दिल सिकिस्त नबन, तर सदा दिल तख्त नसीन बन, रहमदिल बन। अहम भाव र बहम भावलाई समाप्त गर। म हुँ भन्ने जो अभिमान छ, घमण्ड छ, त्यसलाई छोड, हैन। बाबाको आज्ञाकारी ब्राह्मण बच्चा बन, तब कहिल्यै पनि कुनै पनि कुरामा मुस्किल शब्द निस्किँदैन, अनुभव पनि हुँदैन। अब अभिमानमा छ भने त उसलाई हरेक कार्यमा मुस्किल अनुभव हुन्छ, एकदम गाह्रो लाग्ने।
अब कति बाबुको बच्चाहरूलाई ज्ञानमा चले, किन चले होला हैन, बरु नबुझेकै भए ठिक हुन्थ्यो, बुझेर झन् अप्ठ्यारो पर्यो भन्ने लाग्छ। किन लाग्यो त भन्दा उनीहरूले शिव बाबाबाट आशीर्वाद लिन सकेनन्, वरदान लिन सकेनन्। किन सकेनन् भन्दा उनीहरू आज्ञाकारी भएनन्, शिव बाबाको आज्ञा पालन गरेन, बाबासँग वरदान लिन सकेन, अनि यो कलियुगी सङ्ग दोषमा रह्यो, ज्ञानमा चल्न के भयो त गाह्रो भयो, एकदम मुस्किलको अनुभव हुने भयो उनीहरूलाई। अब जो आज्ञाकारी छ उसलाई कहिले पनि गाह्रो अप्ठ्यारो अनुभव हुन सक्दैन। श्लोकनमा विश्व परिवर्तनको डेट नसोच, विश्व परिवर्तनको डेट नसोच, स्वयंको परिवर्तनको घडी निश्चित गर। अब कहिले विनाश हुन्छ भनेर सोचेर नबस, मैले आफूलाई कहिले परिवर्तन गर्छु त भनेर सोच। मुख्य सारमा थियो, मिठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खतम हुन्छ, भक्तिद्वारा यो अग्नि खतम हुँदैन। अच्छा, ओम शान्ति।